निर्देशनात्मक आदेश चाहिँ हुन पर्यो कुनै हजुरहरूको तहबाट।
गर्नुपर्ने कामहरू के के हो बनाउनुहोस्, अनि त्यहाँ जहाँ छलफल गर्नुपर्छ छलफल काम छिटै निर्णय गरिदिने, यही रूपमा राख्न त मिल्दैन।
हजुर।
कोही कोही यही कानुनी प्रश्नले यसरी फेरि दाबी गर्न आएको बखतमा हामीप्रति कानुनी प्रश्न आउँछ भन्ने हिसाबले
यो कानुनमा चाहिँ बाँधेको छ।
दर्शक महानुभावहरू, यति बेला नेपाल सरकारका गृहमन्त्री नारायाणकाजी श्रेष्ठ आकस्मिक रूपमा उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथमा आउनुभएको छ। यति बेला निकै चर्चा रहेको छ गृहमन्त्री नारायाणकाजी श्रेष्ठको। नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी व्यक्तिहरू एकपछि अर्को गर्दै पक्राउ परिरहेको अवस्थामा छ। चौतर्फी प्रशंसा चोलिएको छ गृहमन्त्रीज्यूको र यही समयमा यहाँका पदाधिकारीहरूलाई जानकारी नगराएरै गृहमन्त्रीज्यू किन उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आउनुभएको होला? यो भिडियो हेर्नुहोस्।
बाहिर छैन हजुर हामी। अब यो स्क्रैप हजुर, यो स्क्रैप भन्दा बाहेक अरूमा जाँदैन हजुर।
थुप्रो रहेछ त यस्तो। यिनीहरू चाहिँ के हो नि यिनीहरू?
यो चाहिँ हाम्रो सचेतना कक्षामा आएको टोलीको हो हजुर। हामी दुई ठाउँमा क्लास लिन्छौँ। यो सबै सवारी साधनहरू यसरी राखिएको छ हजुर। अर्को दुई ठाउँ पनि हामी देखाउँछौँ हजुर। अब यो स्क्रैप भन्दा बाहेक अरू उसमा जान्छ जस्तो देखिँदैन हजुर सवारी साधनको अवस्थाले। अब यहीँ नै 2300 जति भइसक्यो, दिन प्रतिदिन बढिरहेछ। अब एकचोटि उता अफिसबाट पनि माथि
प्रत्येक युनिटमा सर हाम्रो यो यहाँ चाहिँ अब भ्याली बाहिर पनि यही समस्या हो।
बाटो बाटोमा छोडिरहेको अवस्था छ हजुर। साह्रै पछाडि
त्यो कन्डिसनमा त एउटा पनि छैन होला है त्यो।
छैन।
त्यो सबै स्क्र्यापमा गएको
उतापट्टि कन्डिसन छ सर, यताको त छैन।
400वटा मोटरसाइकल उसले लिलाम गरेको नवलपरासी पूर्वले कोही पार्ट पूर्जा लिएर अरूमा चाहिँ फिटिङ गर्ने हिसाबमा 45 लाखमा चाहिँ गएको छ।
ए मेरो फाइल
अनि त्यो राजस्व पनि राम्रो उठेको छ।
नेपालभरिको सबै प्रहरी कार्यालयहरूमा हाम्रो जग्गा चाहिँ मैले 8000 छ
टोटल कति होला? टोटल 8000।
अन एन्ड अफ। अब कुनै मुद्दामा जाला सर्टेन प्रतिशत, तर योभन्दा बढी सङ्ख्यामा पनि हुनसक्छ। सबै अफिस युनिटहरू चाहिँ यस्तै गरेर बसेको छ।
दैनिक थपिन्छ, दैनिक थपिन्छ डाटा।
यसको निकास चाहिँ हुन जरुरी छ। निर्देशनात्मक आदेश चाहिँ हुन पर्यो कुनै हजुरहरूको तहबाट, इधर मन्त्री परिषदमा लैजाने अथवा एकचोटि
यो यसमाहरूको दर्ता प्रमाण नवीकरण गर्ने भनेको छ।
खारेजी
यदि नवीकरण नगरेमा चाहिँहरूको दर्ताको प्रमाण स्वतः रद्द हुने पनि भनेको छ कानुनले। तर फेरि रद्द गरिसकेपछि यदि उसले पैसा तिर्यो भने फेरि त्यसलाई चाहिँ पुनः दर्ता गर्नुपर्ने भनेको छ कानुनमा। भनेपछि त हामीले लिलाम गर्दा पनि त्यो सम्भव नहुने भयो। उसले यदि दर्ता के अरे नवीकरण गरेर चाहिँ मलाई मेरो मोटरसाइकल चाहियो भन्यो भने त फेरि हामीले दिनुपर्ने देखिन्छ कानुन अनुसार हो।
हामीले एउटा घोषणा गर्दै के हुन्छ, यति अवधिसम्म आऊ
त्यो
सूचना जारी गर्ने
सूचना
सूचना जारी
हजुर।
जारी गरेर त्यो गर्दाखेरि कानुनमा चाहिँ त्यो देखिँदैन अरे।
होइन,
यातायात व्यवस्था विभागले गर्नुपर्ने हुन्छ नि।
जसले गरे पनि समन्वय गरेर, किनभने त्यसो
हजुर हजुर,
अहिले यही सूचना कसो जाने सम्पत्ति भनेर सूचना जारी गरेर अहिले मैले
गर्दाखेरि चाहिँ एउटा सूचना जारी गरेर
हो
जारी गरेर हजुरलाई नवलपरासी पूर्वले त्यो गर्यो। अहिले सिन्धुलीले पनि सुरु गरेको छ। त्यही प्रक्रिया अनुसार जाँदाखेरि त्यो यो लिलाम त हुन्छ, तर कोही कोही यही कानुनी प्रश्नले यसरी फेरि दाबी गर्न आएको बखतमा हामीप्रति कानुनी प्रश्न आउँछ भन्ने हिसाबले यो क्याटेगोरीमा रहेका जो चाहिँ यातायात व्यवस्था कार्यालयमा दर्ता भएका छन् तर नवीकरण भएको छैन, दसौँ वर्षदेखि नवीकरण भएको छैन, त्यसको लगत कट्टा गरिदिन पऱ्यो भनेर हामीले त्यहाँ भनिरहेछौँ, तर उसले मान्दैन।
यो कानुनमा चाहिँ बाँधेको छ। फाइल फिर्ता आयो, फिर्ता आयो।
किनकि राजस्व रकम यसको असुली गर्नुपर्छ भन्छ, अनि त्यो कट्टी नगर्न लगत कट्टा गर्न नमानेको कारणले हामीलाई लिलामी समस्या भयो क्या।
यस्तो हो सर, कानुनी हिसाबले दुई तिनवटा कुरा छ। जस्तो एउटा त दर्ताको प्रक्रियामा भयो, अरू कुनै चाहिँ नम्बर मात्रै दर्ता भयो, अरू डिटेल्स छैन अथवा कसको हो भन्ने नै थाहा छैन, डड्डामा फेला पर्दैन। भनेपछि क्याटेगोरिकली पनि हामीले यिनीहरूलाई चाहिँ छुट्याउँदै लान पायो भने चाहिँ
गर्नुपर्ने कामहरू के के हो बनाउनुहोस्, अनि त्यहाँ जहाँ छलफल गर्नुपर्छ छलफल काम छिटै निर्णय गरिदिने, यही रूपमा राख्न त मिल्दैन है।
हजुर।
त्यही गरेर।
हस् हस्।
कार्यालयमा आएका मोटरसाइकलहरूमा मापसे, ल्यान्ड क्रस या विभिन्न कारवाहीमा मोटरसाइकलहरू लिएको हुन्छ, तर उहाँहरूको यसमा रिन्यू फेल हुन्छ।
हजुर।
रिन्यू फेल भएको कारणले उहाँहरू यहाँ लिन आउनुहुन्न।
हजुर।
लिन नआएपछि अब हामीले चाहिँ राख्ने बाहेक विकल्प छैन। र अनि कानुन बमोजिम लिलाम गर्न पनि अलिक कठिनाइ छ, किनभने त्यो दर्ता के अरे खारेज गर्ने अधिकार यातायात व्यवस्था विभागलाई छ।
हजुर।
र फेरि यदि नवीकरण गरिसकेपछि फेरि फिर्ता दिनुपर्ने र दर्ता गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दा कानुनमा संशोधन गरेर मात्रै यसलाई व्यवस्थित गर्न सक्ने देखिन्छ।
हजुर।
र यो चाहिँ अब
यो रिन्यू फेलको कारणले मात्रै बाइकहरू थन्केका छन् अथवा त्यसका पछाडि अरू पनि कारणहरू छन् सर?
यसलाई यसमा विशेष गरेर हामीले देखेको त अधिकांश त रिन्यू फेल नै हो उहाँहरूलाई, किनभने अब त्यो रिन्यू नवीकरण गर्नलाई चाहिँ
हजुर।
50,000, 60,000, 70,000 लाग्ने, बाइकको मूल्य चाहिँ त्यति नहुने।
हजुर
त्यो कारणले गर्दा नि उहाँहरू चाहिँ बाइक लानुभन्दा नलाने उपयुक्त ठान्नुहुन्छ र बाइक छोडेर जानुहुन्छ। भएको त्यही हो।
चोरीको बाइक कतिको फेला पार्नुहुन्छ सर? कतिको छ चोरीको बाइकहरू?
चोरीको बाइक त हामीले एभरेजमा फेला पारेर सम्बन्धित धनीलाई जिम्मा लगाइरहेको छौँ। जस्तो साप्ताहिक रूपमै 10वटा 15वटा हामीले लगाइराखेकै हुन्छ, त्यो फेला पर्छ।
हजुर,
कतिपय त भन्सारै नतिरेर लिएर आएर चलाइरहेका पनि हुन्छन्, त्यो तपाईँहरूले फेला पार्नु।
त्यस्तो त उपत्यकामा भयो जस्तो लाग्दैन, त्यो चाहिँ हामीले भन्सार पठाइदिन्छौँ, पक्राउ गरेर भन्सार पठाइदिन्छौँ।
कतिसम्म सर डाटाको कुरा गरौँ न, कतिसम्म ट्राफिक प्रहरीसँग त्यस्ता बाइकहरू चाहिँ
हामीसँग अहिले ठ्याक्कै त्यस्ता बाइक त हामीसँग रहँदैन, हामी तुरुन्तै भन्सार पठाइहाल्छौँ।
होइन, यो जुन नवीकरण नभएका र कबाडीको अवस्थामा परिणत भएका चाहिँ सङ्ख्या कति छ?
यस्ता चाहिँ हामीले 2000 प्लसको उसमा छ, 4 पाङ्ग्रे पनि छन् केही, अधिकांश चाहिँ 2 पाङ्ग्रे छन्।
हजुर
यो 2000 प्लस छ, 2100को हाराहारीमा छ
हजुर
यसको चाहिँ कानुन छैन भन्नुभयो।
काठमाडौँ उपत्यकाभरि।
कतिपय अवस्थामा लिलामीको सूचना सम्प्रेषण गरेको पनि हामी बुझ्छौँ। कति समयसम्म यहाँ भयो भने चाहिँ लिलामीमा तपाईँहरूले?
होइन, यसमा त यो नवीकरण दर्ता फेल भएको कुरालाई त अब लिलामी गर्ने अधिकार हामीलाई छैन।
हजुर,
त्यसले गर्दाखेरि हामीले त अब लामो अवधिसम्म चाहिँ होल्ड गरेर राख्ने हो।
भनेपछि विशेष कानुन बनाएरै यसको व्यवस्थापन गर्नु पर्यो, अरू विकल्प छैन।
हजुर, विशेष कानुन बाहेक विकल्प छैन, या नभए नेपाल सरकारले निर्णय गरेर चाहिँ गर्न उपयुक्त हुन्छ।
हजुर, मन्त्रीजीले के भन्नुभयो त?
यसमा त अब कानुनी प्रक्रियाहरू गर्ने भन्ने हिसाब हो, कानुनी प्रक्रियामा जाने।
हजुर, कानुनी प्रक्रिया सुरु गरेर यसलाई चाँडै व्यवस्थापन गर्ने कुरा भयो।
हजुर, हाम्रो चाहिँ यो सचेतना कक्ष, हामी चारवटा विद्यामा क्लास लिन्छौँ, मापसे, यो ट्राफिक लाइट, ल्यान र अनि स्पिड, चारवटा सचेतना कक्ष चाहिँ हामीले यसमा अस्थायी रूपमा चाहिँ भइरहेको क्लास।
अहिले भइरहेको छ त्यहाँ, भइरहेको छ। यसो हेर्ने कि
यसो हेरेको छ क्लास चलिरहेको
यताबाट जाउँ हजुर, यताबाट।
स्पिड चाहिँ दुर्घटनाको एउटा मेजर रिजन हो सर।
अहिले जोड दिएको छ हामीले ल्यान र स्पिड
हामीले त्यसलाई
मन्त्रीजी यो कक्षा चलिरहेको ठाउँमा हेर्नका लागि
त्यो अस्थायी रूपमा बनाएको छ।
भयो।
अलिकति म्याडम
ट्राफिक प्रहरी कार्यालय भक्तिरत्नको आकस्मिक निरीक्षण र अनुगमनपछि गृहमन्त्री नारायाणकाजी श्रेष्ठ अहिले प्रहरी प्रमुख
अब
मीरा चौधरी